एक समयको कुरा हो, एउटा युवक थियो। उसको कुनै घर थिएन। ऊ घरबार विहीन थियो, जसको कारण सधैँ ऊ नजिकै रहेको पार्टीमा गएर बस्ने गर्दथ्यो। त्यही नै उसको लागि घर भएको थियो। उसले सधैँ जसो भिख मागेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथ्यो। अरूले दिएको खानेकुरा आफूले चाहे जति खाने गर्दथ्यो अनि बचेको खानेकुरालाई पछि खानको लागि भनी जम्मा गर्ने गर्दथ्यो। यसरी उसले खाना त जम्मा गर्ने गर्दथ्यो, तर उसले एक दिन थाहा पायो कि उसले जम्मा गरेको खानेकुराहरू दिन प्रतिदिन कम हुँदै गइरहेको थियो। यस्तो हुनको कारण उसलाई थाहा थिएन अथवा उसले ध्यान दिएको पनि थिएन। तर एक दिन थाहा पायो कि उसले जम्मा गरेको खानेकुरा त दिनहुँ जसो एउटा मुसाले चोरेर लैजाने रहेछ। उसले त्यस मुसालाई समात्ने विचार गर्यो अनि समात्यो पनि। त्यसपछि उसले त्यो मुसालाई सोध्यो, तिमीले मैले जम्मा गरेर राखेको खानेकुरालाई किन चोरेको? म त एउटा घरबार विहीन गरिब मानिस न हुँ। यस सहरमा धेरै धनी मानिसहरू छन्। तिमी उनीहरूको खानेकुरा चोर्न सक्दछौ, त्यसबाट उनीहरूलाई कुनै असर पनि हुँदैन। त्यसपछि मुसाले त्यस युवकलाई भन्यो, यो तपाईँको भाग्य हो। तपाईँको अधिकारमा केवल 8 चिजहरू मात्र छन्। जतिसुकै भिख माग्नु भए पनि अनि तपाईँले जतिसुकै जम्मा गरे तापनि तपाईँले पाउन सक्ने भनेको त्यति नै हो जति तपाईँको भाग्यमा रहेको छ। त्यस युवक अचम्ममा पर्यो अनि भन्यो, मेरो भाग्यमा किन यस्तो छ? मुसाले फेरि भन्यो, त्यो सबै त मलाई थाहा भएन, तर तपाईँको भाग्यमा नभएको कुरा मैले लगेको हुँ। सबै कुरा थाहा पाउन चाहनुहुन्छ भने तपाईँको भाग्यको उत्तर त केवल बुद्धले मात्र दिन सक्नुहुनेछ। युवकले मुसाले भनेको यस्तो कुरा सुनिसकेपछि किन मेरो भाग्यमा यस्तो रहेछ भनेर उसमा कौतूहलता जाग्यो। अब उसलाई बुद्धलाई भेटेर त्यसको रहस्य थाहा पाउन मन लाग्यो। त्यसैले त्यो युवक बुद्धलाई खोज्नको लागि भनी आफ्नो यात्रामा निस्कियो। यात्रामा ऊ हिँड्दा हिँड्दै थकित हुन्छ अनि साँझ पनि पर्दछ। ऊ बास बस्नको लागि कुनै धनी परिवारको घरमा पुग्दछ अनि त्यहाँ गएर घरको मानिससँग बास बस्नको लागि पाइन्छ कि भनेर सोध्दछ। घरका मानिसहरूले उसलाई त्यस घरमा बास बस्नको लागि दिन्छन् अनि युवकलाई सोध्दछन्, तिमी कहाँ जान लागेको हौ? युवकले भन्दछ, म बुद्धलाई भेट्नको लागि भनी जाँदैछु। उहाँलाई भेटेर मैले एउटा प्रश्न गर्नुपर्नेछ। त्यसपछि त्यो घरको मानिसले भन्दछन्, तपाईँ बुद्धलाई भेट्न जाने हो भने के तपाईँ बुद्धलाई हाम्रो पनि एउटा प्रश्न सोध्न सक्नुहुनेछ? हाम्री एउटी छोरी छिन् जो बोल्न सक्दिनन्। उनलाई बोलाउनको लागि हामीले धेरै प्रयत्न गर्यौं, तर केही गर्दा पनि सकेनौं। उनलाई बोल्ने बनाउनको लागि हामीले के गर्नुपर्छ त्यो तपाईँले सोधिदिनु न। त्यसपछि त्यो युवकले उनीहरूलाई बास बस्न दिएकोमा धन्यवाद दिन्छ अनि भन्छ, पक्कै पनि म तपाईँहरूको प्रश्न अवश्य नै बुद्धलाई सोध्नेछु। त्यसको भोलिपल्ट बिहान हुने बित्तिकै त्यो युवक आफ्नो यात्रामा निस्कन्छ। उसको बाटोमा अग्लो पहाडहरू पर्दछन्। ऊ पहाड चढिरहेको हुन्छ कि त्यही बेला उसको भेट एउटा जादुगरसँग हुन्छ। जब उनीहरू कुराकानी गर्दै अगाडि बढिरहेका हुन्छन्, त्यही बेला जादुगरले त्यो युवकलाई जादु देखाउने भन्दै पहाड पार गर्नको लागि आफ्नो जादुवाला छडी प्रयोग गर्ने, जसबाट हामी सजिलैसँग पहाड पार गर्न सक्दछौँ भनेर जानकारी दिन्छ। उनीहरूले जादुवाला छडी प्रयोग गरेर सजिलै पहाडलाई पार गर्दछन्। युवकले जादुगरलाई यसको बदलामा धन्यवाद भन्छ। त्यसपछि जादुगरले युवकलाई सोध्छ, तपाईँ को हुनुहुन्छ अनि कहाँ जाँदै हुनुहुन्छ? युवकले पनि आफ्नो सबै कुरा त्यस जादुगरलाई भन्दछ अनि फेरि आफू अहिले बुद्धलाई भेट्न र उनलाई केही प्रश्न सोध्न जान लागेको भन्दछ। जादुगरले त्यसपछि भन्दछ, के तपाईँ बुद्धलाई भेटेर मेरो पनि एउटा प्रश्न सोध्न सक्नुहुनेछ? म 1000 वर्षदेखि स्वर्ग जाने प्रयास गर्दैछु। मेरो शिक्षा अनि कर्म अनुसार म धेरै पहिले नै स्वर्ग पुगिसक्नुपर्ने हो। के तपाईँ सोधिदिनुहुनेछ कि स्वर्ग जानको लागि मैले अझै के के गर्नुपर्दछ भनेर? पक्कै पनि म तपाईँको लागि बुद्धसँग प्रश्न सोध्ने नै छु, त्यस युवकले भन्दछ अनि आफ्नो यात्रा जारी राख्दछ। यात्रा गर्ने क्रममा ऊ एउटा ठूलो नदी भएको ठाउँमा पुग्दछ। उसलाई त्यो नदी पार गर्नुपर्ने हुन्छ, तर उसले त्यसलाई पार गर्न सक्दैन।
सौभाग्यवश उसले त्यस नदीमा एउटा धेरै ठूलो कछुवालाई भेट्दछ जुन विशाल हुन्छ, जसले उसलाई नदी पार गर्नको लागि सहयोग गर्दछ। नदी तर्दै गर्दा कछुवाले त्यस युवकलाई सोध्दछ, तिमी कहाँ जाँदैछौ? युवकले भन्छ, म बुद्धलाई भेट्नको लागि जाँदैछु। म उहाँलाई भेटेर मेरो भाग्यको बारेमा सोध्नको लागि भनी जान लागेको हुँ। त्यसपछि कछुवाले भन्छ, यदि त्यसो हो भने के तपाईँ मेरो पनि एउटा प्रश्न बुद्धलाई सोध्नुहुनेछ त? म अहिले करिब 500 वर्ष जति भएँ। मेरो कर्म अनि शिक्षा अनुसार म अहिलेसम्म ड्रागन बनिसकेको हुनुपर्ने। के तपाईँ बुद्धलाई सोधिदिनुहुनेछ कि मैले ड्रागन बन्नको लागि अझै के गर्नुपर्छ भनेर? त्यस युवकले आफूलाई नदी पार गर्न सहयोग गरेकोमा कछुवालाई धेरै नै धन्यवाद दिन्छ अनि भन्छ, पक्कै पनि म तपाईँको लागि तपाईँले भनेअनुसारको प्रश्न बुद्धलाई सोध्नेछु। यति भनेर युवक आफ्नो बाटो लाग्दछ। केही दिनको यात्रापछि उसले अन्तत बुद्धलाई भेट्दछ। बुद्ध भएको ठाउँमा धेरै नै भिड हुन्छ। त्यहाँ अरू पनि धेरै मानिसहरू आफ्नो समस्या भन्न तथा विभिन्न प्रश्न सोध्नको लागि आएका हुन्छन्। बुद्धले सबैलाई भन्नुहुन्छ, म यहाँ आउनुभएको प्रत्येक सबैको लागि केवल 3वटा प्रश्नको मात्र उत्तर दिनेछु। त्योभन्दा बढी प्रश्नको उत्तर म दिने छैन। त्यसैले तपाईहरूलाई लागेको महत्त्वपूर्ण प्रश्नहरू मात्र सोध्नुहोला। यस्तो बुद्धले भनेको सुनेर त्यस युवक अलमल्ल पर्यो, किनकि उसले त जम्मा 4 प्रश्नहरू बुद्धलाई सोध्नुपर्ने थियो। अब त्यो युवकले सोच्न थाल्यो, 500 वर्षसम्म बाँचेको कछुवा ड्रागन बन्न नसकेको, 1000 वर्ष बाँचेको जादुगर स्वर्ग जान नसकेको अनि बोल्न नसकेर जिन्दगीभर कष्टकर जीवन बिताउनु पर्ने युवतीको बारेमा। त्यसपछि उसले आफैलाई हेर्दछ र भन्दछ, म त घरबारविहीन भिखारी मात्र हुँ। म त्यही ठाउँमा फर्केर गएर या त जुनसुकै ठाउँमा पनि भिख मागेर जीवन गुजारा गर्न सक्दछु। यसरी विचार गर्दा अरू सबैको समस्याभन्दा उसको समस्या धेरै मामुली रहेको उसलाई लाग्दछ। उसलाई युवती, जादुगर अनि कछुवाको समस्या धेरै ठूलो लाग्दछ। त्यसपछि त्यो युवकले उनीहरूको समस्याहरू नै बुद्धलाई सोध्ने निर्णय गर्दछ। जब उसको प्रश्न सोध्ने पालो आउँदछ, उसले बुद्धलाई एक एक गरी युवतीको, जादुगरको अनि कछुवाको प्रश्न सोध्दछ। बुद्धले जवाफ दिन्छन्, कछुवा आफ्नो खोल छोड्नको लागि इच्छुक छैन। उसले आफ्नो रक्षक त्यही खोल हो भनेर डराएर त्यसैलाई ओढिरहेको छ। जबसम्म ऊ आफ्नो खोलको आराम छोड्न तयार हुँदैन, ऊ कहिले पनि ड्रागन बन्न सक्दैन। जादुगरले सधैँ आफ्नो जादुवाला छडी बोकिरहन्छ अनि कहिले भुइँमा राख्दैन। उसले आफूलाई धेरै ठूलो मान्छे हुँ भनेर सम्झिरहेको छ, जसको कारण ऊ स्वर्गबाट टाढा रहेको छ। युवतीले भने आफ्नो जीवनसाथीलाई भेटिसकेपछि बोल्न सक्नेछिन्। यति कुरा बुद्धले त्यस युवकलाई भन्दछन्। अब 3 प्रश्नहरूको उत्तर त्यस युवकले पाइसकेपछि ऊ आफ्नो ठाउँमा फर्कनको लागि यात्रामा निस्कन्छ। उसले बाटोमा पहिले भेटेको त्यही कछुवालाई भेट्दछ अनि उसलाई बुद्धले भनेअनुसार आफूले ओढेको खोल छोडे मात्र ड्रागन बन्न सकिन्छ भनेर भन्दछ। कछुवाले पनि बुद्धले भनेअनुसार आफ्नो खोल खोल्दछ। ऊ अब तुरुन्त ड्रागन बन्दछ अनि आफूले नदीमा लुकाएर राखेको मोतीहरू आफूलाई अब नचाहिने भन्दै धन्यवाद भनेर त्यस युवकलाई दिन्छ। फेरि उडेर कहीँ जान्छ। यात्रामा युवकको भेट त्यही जादुगरसँग हुन्छ। जादुगरलाई पनि बुद्धले भनेअनुसार उसले आफ्नो छडी र जादुगर हुँ भन्ने अभिमान त्याग्नुपर्ने बताउँछ। जादुगरले बुद्धले भनेको कुरा मान्दछ। उसले त्यही बेला आफ्नो जादुको छडी त्यस युवकलाई नै दिन्छ अनि स्वर्गमा जान्छ। त्यस युवकसँग अब कछुवाले दिएको धन अनि जादुगरको छडीको शक्ति हुन्छ। फेरि त्यो युवक त्यही घरमा पुग्दछ जुन घरमा ऊ यात्राको पहिलो दिनमा बास बसेको थियो। त्यस घरको परिवारलाई भन्दछ, बुद्धले भन्नुभयो कि तपाईँको छोरीले आफ्नो जीवनसाथी भेटेको दिनमा बोल्ने छिन्। त्यही बेला नै त्यस घरको छोरी पनि माथिल्लो तलाबाट तल झर्दछिन्। उनले एक्कासी भन्दछिन्, के यो मान्छे त्यही हो जो गत हप्ता यहाँ हाम्रो घरमा बास बसेको थियो? युवतीले यस्तो भनेको सुनेर त्यस घरका मानिसहरू दङ्ग पर्दछन् अनि धेरै खुसी पनि हुन्छन्।
अनि बुद्धले भनेअनुसार युवतीको जीवनसाथी यही मानिस रहेछ भनेर त्यस युवकसँग नै धुमधामसँग विवाह गरिदिन्छन्। आफू जन्मेदेखि नै भिखारीको जीवन बिताइरहेको त्यस युवकले यही यात्राको बीचमा धन प्राप्त गर्दछ, शक्ति प्राप्त गर्दछ, असल सुन्दर जीवनसाथी पनि प्राप्त गर्दछ। यी सबै लिएर ऊ आफू बस्ने ठाउँमा जान्छ अनि बाँकी जीवन आरामसाथ खुसीसाथ बिताउँछ। यो कथा सामान्य रहेको छ, तर गहिरिएर बुझ्ने हो भने यसले दिने शिक्षा धेरै नै महत्त्वपूर्ण रहेको छ। पहिलो, कुनै पनि मानिस सफल हुन चाहन्छ भने उसले पहिला आफूमा रहेको डर त्यागिदिनुपर्ने हुन्छ। मानिस सहज वातावरणमा नै बस्नको लागि रुचाउँछ, सुविधा र सुरक्षामा बस्न चाहन्छ। कोही मानिस जीवनमा कुनै नयाँ चुनौती लिन चाहँदैन, जसको कारण ऊ सधैँ जहाँ छ, जस्तो अवस्थामा छ, त्यही अवस्थामा जीवनभर रहिरहन्छ। कतिपय अवस्थामा मानिसलाई आफ्नो कर्मको लागि घरबार छोडेर कुनै नयाँ स्थानमा गई कष्टकर जीवन बिताउनु पर्ने पनि हुन्छ। तर त्यस्तो अवस्थामा उसलाई परिवार, आफन्त, साथीभाइ तथा यस आराम छोड्नुपर्ने उसमा एउटा डर हुन्छ। उसको सपना त ठूलो हुन्छ, तर सहज वातावरणको परिधिभित्र बसेर उसले कहाँको केही नयाँ र फरक गर्न सक्दथ्यो होला र। यस कथामा रहेको कछुवाको कथा जस्तो, जो आफ्नो सुरक्षाको लागि भनी त्यो खोल ओढेर बसिरहेको थियो, जसको कारण ऊ 500 वर्षसम्म पनि ड्रागन बन्ने सपनामा बसिरहेको थियो, तर बन्न भने सकेको थिएन। उसले आफूलाई केही हुन्छ कि भन्ने डरको कारणले आफूले ओढेको खोललाई त्याग्न सकेको थिएन। त्यसैले कहिलेकाहीँ हामी हामीसँग नै भएको विभिन्न कुराहरूको डरको कारणले पनि जिन्दगीमा अगाडि बढ्न सकिरहेका हुँदैनौँ भन्ने महत्त्वपूर्ण शिक्षा यस कथाले दिएको छ। दोस्रो, कोही पनि मानिस सफल हुन चाहन्छ भने उसले पहिला आफ्नो घमण्ड त्यागिदिनुपर्ने हुन्छ। जस्तो कि यस कथामा जादुगरमा पनि आफू शक्तिशाली रहेको, जेसुकै पनि गर्न सक्ने घमण्ड भएको कारण ऊ 1000 वर्षसम्मको पर्खाइमा पनि स्वर्गमा जान सकेको थिएन। यसबाट यो पनि थाहा हुन्छ कि मानिस जति नै शिक्षित, सक्षम, विद्वान किन नहोस्, तर यदि उसमा घमण्डले बास गरेको छ भने उसले आफूले पाउनुपर्ने सफलता कहिले पनि पाउन सक्दैन। तेस्रो, यस कथाबाट यो सन्देश मिल्दछ कि समयभन्दा अगाडि केही पनि मिल्दैन भनेर। मानिसले जति नै सङ्घर्ष गरोस्, प्रयत्न गरोस्, तर सफलता त्यति बेला मात्र मिल्दछ जब उसको समय आउँदछ। यस कथामा भनिए जस्तो युवती जो बोल्न नसक्ने थिइन्, तर उनको जब समय आयो, युवकको अगाडि परिन्, त्यही बेला उनी बोल्न सकिन्। यसलाई अर्को तरिकाबाट पनि बुझ्न सकिन्छ कि कर्म निरन्तर गरिरहनु पर्दछ, सफलता अवश्य मिल्ने नै छ, तर त्यसमा धैर्यता भने राख्नु पर्दछ। फेरि भनिने गरिन्छ कि समयभन्दा अगाडि केही मिल्ने गर्दैन अनि समयभन्दा पछाडि केही गर्नुको अर्थ पनि हुँदैन। त्यसैले समयमा नै समयलाई चिन्न सकेर निरन्तर आफ्नो काममा लागिरहनु पर्दछ। सफलता अवश्य मिल्ने नै छ। चौथो अनि यस कथाबाट पाइने महत्त्वपूर्ण शिक्षा के रहेको छ भने तपाईँ अरूको भलाइ चाहनुहुन्छ भने तपाईँको पनि अवश्य भलाइ नै हुन्छ। यस कथामा पनि युवक जो आफ्नो भाग्य बुझ्नको लागि भनी बुद्धसँग भेट गर्नको लागि यात्रामा निस्केको थियो, उसले बुद्धलाई त भेट्यो, तर कारणवश उसले आफ्नो भाग्यको बारेमा बुद्धलाई सोध्न पाएन। चाहेको भए कुनै एउटा प्रश्नलाई थाती राखेर उसले आफ्नो कुरा सोध्न सक्दथ्यो, तर अरूको कुरा नै उसलाई महत्त्वपूर्ण लाग्यो अनि आफूभन्दा अरू समस्यामा रहेको उसले महसुस गरी उनीहरूको प्रश्न उसले बुद्धलाई सोध्यो, जसको कारण यात्राको दौरानमा भेटिएका सबै समस्याहरूको समाधान पनि भयो अनि नचाहेरै भए पनि उसले आफूले पनि उनीहरूकै माध्यमबाट धेरै कुराहरू प्राप्त गर्यो। भनिने पनि गरिन्छ कि यदि कसैको भलाइ गरिन्छ भने हामीले जस्तो रूपमा भलाइ गरेका हुन्छौँ त्यस्तै रूपमा अथवा त्योभन्दा बढी नै हामीलाई पनि फिर्ता मिल्ने गर्दछ भनेर। यस कथामा पनि युवकले आफूले सोचे भन्दा धेरै अथवा नसोचेको कुराहरू पाएको छ, त केवल अरूको भलाइ गरे बापत। साथीहरू, तपाईलाई यो सरल तर सन्देशमूलक कथा कस्तो लाग्यो? कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन परेमा लाइक पनि गर्नुहोला। फेरि पनि यस्तै अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्।